फेरि पनि म आए प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै मेरो ब्लगमा यहाँ स्टार्ट गर्दैछु होइन। हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु होइन, एकदम फिट एन्ड फाइन छु। हजुर पनि सन्चै नै हुनुहुन्छ होला होइन। यति भन्दै म आज चाहिँ बिहानको चिसो मिरमिरे हावामा सरर रोडको छेउमा बसेर कटेरा हाउसको नजिक आएर टक्क लाएर अब मिठो एक कप चिया खानको लागि म यहाँ आएको। यहाँ आउँदाखेरि चाहिँ मैले एउटा मेरो मित्रलाई भेट भएको छ। मेरो मित्र भन्दाखेरि मैले एउटा माया गर्ने मान्छे एउटा काले भन्नेलाई भेटेको छु होइन। ल यो कालेलाई को हो भन्दाखेरि चिन्न सक्नुहुन्छ, यो यत्रो सानो एउटा अहिले हेर्दै कत्रो भइसक्यो। ल हेर्नु काले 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 यो टोपी र यो खसेर यार। काले सन्चै छस्? ल हाम्रो यो काले कुकुर यहाँ कटेरा होस् चटपट सटर पसल। ल फाइनली अब यति भन्दै म आजको ब्लगमा यहीँ स्टार्ट गरेर अब हिँडिसकेको छु कि गाइस होइन। अब चियातिर लागौँ, पहिला चियातिर लागौँ, मिठो ट्याक्क लाएर एकदम बबाल पाराको चिया खाने हो। ल नाना होस् कटेरा होस् न। हेलो अदिप भाइ के छ? किन के भएर? ल ल ए अङ्कल भाटै नै है, अङ्कललाई पनि भेटेँ होइन। अब मैले मेरो स्पेसल्ली मैले भनेको कुराहरू के थियो भने चिया थियो, चिया पनि मेरो अलरेडी फिक्स भएर आइसक्यो होइन। अब म चियाको साथमा बिहानको साथमा चिया लिएर चियाको मिठास म लिँदैछु। अब साइडमा यहाँ बस्न पर्यो, साइडमा बसेर चियाको मिठासको साथमा म मकै पनि खाइदिनु पर्ला रामा। ल अब यहाँ बस्नु पर्यो एकछिन। मेरो क्यामेरा कस्तो नराम्रो आयो जस्तो लाग्यो यार, एकछिन क्यामेरा पनि पुस्नु पऱ्यो गाइस। क्लियरली क्यामेरा आयो जस्तो लाग्यो। मेरो चिया पनि आयो। अब एकछिन यहाँनिर धेरै थोरै काम गर्नु पऱ्यो। के कारण गाइस, पहिला मैले चिया खान्थिनँ होइन। आजकल चाहिँ मलाई यो 2-4 दिन भयो चियामा मलाई अलिकति रुचि बढ्दै गएको छ है। 2-4 दिन भयो मलाई चियामा रुचि बढ्दै गएको छ है। अलिकति के भन्ने तपाईँहरूलाई, लगभग मैले 3-4 दिन भयो चिया खान थालेको, तर मलाई एकदम मिठो लाग्छ चिया होइन। पहिला पहिला खाइयो, कफी खाइन्थ्यो जाडो महिना थियो जस्तो कफी खाइन्थ्यो है। अहिले चाहिँ अब यसो चिया खाइरहेको छु होइन। अब त्यही नै सो गाइस, अब के भन्नु अरू त, अब त्यही हो। पहिला अब चिया खाम, बिस्तारै चिया खाँदै जाम होइन, मस्त साथमा टक्क लाएर बिहानीको सुरुवात होइन मैले गरिसकेको छु। अब के भन्नु तपाईँहरूलाई होइन, ड्याङ लाएर एकछिन यसो बस्न पर्यो, चिया खानु पर्यो। चिया खाएर फेरि बजार जाने काम छ मेरो। बजार गएर यसो यताउता अब के के कसो हुन्छ होइन गर्नु पर्यो भन्ने मेरो त्यो मोबाइल सोबाइल देखाउन जानुपर्ने छ। अब त्यहाँ गएर अनि ट्याक्क आउनु पर्ने छ है। अब यहाँ भर्खर अघि त्यहाँ भाइहरू पनि भेटेँ, भाइ पनि भेटेँ, दाइ पनि भेटेँ मैले। सो त्यही हो, अब अरू त के भन्नु। कस्तो मिठो हुन्छ क्या यहाँको चिया जीवन गाइस होइन। अब चिया खाने हो, यहाँबाट अरू केही कुरा सोच्ने होइन, सिधै फरार भएर टक्क खैरेनी पुग्ने हो, खैरेनी बजार होइन। खैरेनी बजार पुगेर अनि टक्क लाएर पहिला चिया खाऊँ मजाले। चिया पनि कस्तो खाना नआएको जस्तो भएको क्या, बच्चा जस्तो ट्याक। ल फाइनली मेरो चिया पनि भयो होइन। अब टक्क पैसा तिर्छु जान्छु, 30 रुपियाँ हो, धेरै होइन एक कपको गाइस। पहिला बाइकमा अब बजार जान काम छ, पहिला टोपी लगाऊँ, घाँटी सेफ्टी हुन्छ यसले नि। टोपी लगाइदिउँ, टोपी लगाइदिउँ। ल फाइनली अब म यहाँबाट उठेँ होइन, पैसा तिर्दिउँ अनि हिँडिदिउँ। अब यहाँ भाइहरूलाई जान्छु भनिदिनु पऱ्यो, भाइ दाइहरूलाई। ल जान्छु आदि भाइ, ल रबिन दाइ, ल ल अब जानु पऱ्यो। ल
भिडियो बनाउँदै।
भिडियो बनाउँदै कहाँ गयो कहाँ गयो भन्छ ज्याकेटको र्यालो, ज्याकेटको के के तान्ने के के यार, ज्याकेटको के के तान्ने के तान्ने के यार, टेन्सन लाग्दो यार, औडा लाग्दो यार। काले टोक्लास् मलाई, मलाई टोक्दे टोक्दैन तर के भयो भने चिने अन्त नि मलाई चिने बिचरा, मेरो साथी हो त। अनि मलाई कम माया गर्छ। एक कप चिया अङ्कल, एक कप चिया। मलाई कति माया गर्छ। हाम्रो यो अङ्कलले चटपट बनाउँदिनुहुन्छ। मलाई अङ्कलको चटपट साह्रै मनपर्छ है, तर के अनि बिहान बिहान पिरो खाना पनि भएन, चिल्लो खाना पनि, पिरो त भन्नु खाना भएन, उसको के के खाएर अलिकति तनाव छ। अब म चिया खान्छु अनि ठ्याक्क बजार जान्छु, मोबाइल पसल डाइरेक्ट। हामी मोबाइल पसल जाँदाखेरि भेट हुनेछौँ है। अब म एकछिन बस्छु, वेट गर्छु अनि जान्छु यहाँबाट। अहिले म चाहिँ कटेरा हाउसबाट आइसकेँ। अब बजार जानको लागि यहीँ काम चलिरह धमाधम रोयल छोममा। म अहिले यहाँनिर बजारमा आइसकेको छु। यो टोपी चाहिँ झिक्न पर्ला जस्तो लाग्यो। यो टोपी लाएर हिँड्दा चाहिँ अलिक कस्तो कस्तो मलाई पनि फिल लाग्यो होइन। मैले कस्मेटिक पसलमा आउँदैछु। साउजी के छ हालखबर, सन्चै हुनुहुन्छ? ल मलाई सानो एउटा त्यो पोते हुँदैन बच्चाहरूले लाउने कि कालो सानो सानो हुन्छ नि खुट्टामा हातमा बाँध्ने पोतेहरू, त्यो कालोमा गिडा गिडामा हुन्छ नि, कता पाउँछ त्यो दाइ?
त्यो भन्ने त्यो कालो त्यो चोकमा
चोकमा कहाँनिर?
चोकमै गाउँ सेन्टरमै हो। साह्रो पर्छ क्या।
के ल ल
हामीले यहाँ 20-30 बेच्छ, उनीहरूको पैसा कति बेच्छ।
त्यही त होइन, जतिमा बेच्ने के भएन, बेच्न त चाहिएको थियो भन्ने कुरा हो। बत्ती बोलिरहेको छ। ल त्यहाँ त रहेन चाहिँ दाइको पसलमा गएको पाइएन। अब म यहाँ बजारतिर जाँदैछु, बजार अवलोकन गर्दैछु, खैरेनी बजार एरिया। ल बजार बजार बाइकको बत्ती बलिरहेको छ। म ल टक्क हिँड्दैछु। खैरेनी बजार एरियामा आइसकेँ म। बजार चोकमा आइसकेँ, चोकतर्फ छु। यहीँ हो क्या हो यार पाउने। नानी मलाई के त्यो बच्चाहरूले लाउँदैन सानो, त्यो बच्चाको हातमा खुट्टामा लगाइदिन्छ नि सानो सानो कालो कालो गेडा जस्तो पोते के हो त्यस्तो। कति रुपियाँ हो?
ब्ल्याकमा कि व्हाइटमा?
ब्ल्याकमा लाउने, ब्ल्याकमा एकजनाको 50 हो। ल फाइनली यहाँनिर म आइसकेपछि नानीको पसलमा आएर किनेको। खैरेनी बजार गुडियाहरू पनि रहेछ पुरा नानीहरूको लागि। गुडिया चलाउने बेला त भएन अलिक घरमा।
टिकटक बनाउनु लागेको छ क्या
अनि भ्लग गर्छु नि मैले, सब्सक्राइबर गरिदेऊ न।
के हो?
प्रितम थापा 07 छ भने अलिक गरौँला नि यहाँ बसेर के भएर। यो जिलेट सेटको कसरी हो?
चेपको त मम्मीलाई सोध्नुपर्छ, मम्मी अहिले घर जानु।
ए ल ल ल। मैले चाहिँ सानो नानीको लागि पोते पनि किनेर ल्याइसकेँ। अब म यहाँबाट जान्छु। पोते कस्तो भन्दाखेरि दुईवटा नानीको लागि। म जान्छु दाइ। ल मेरो दाइलाई पनि भेटेको थिएँ कि मैले त्यो भएर।
भ्लग गर्छु क्या, जे भयो नि। ल अब म यहाँबाट जाँदैछु गाइस। फाइनल्ली अब त्यही हो, म एकछिन उता सोल्टी घरतिर गएर यसो सोल्टीहरू भाटातिर जाने कि कता जाने भन्ने कुरो म अहिले एकछिनमा सोच्न पर्ने भयो गाइस होइन, सोच्न पर्ने भयो गाइस। अब त्यो हो। ल सो म बाटो बाटो हिँड्दैछु। मैले रन हान्दा हान्दा वाक गर्दा गर्दा मेरो हालत नै खराब भइसक्यो। म अहिले अझै पनि म हिँडिरहेको छु। ल म रन हिँड्दा क्या पुरा पुरा फ्याट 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 फ्याट। ल म अब सोल्टीहरू भाटा गएर भेट्छु, भेटिहालेँ भने भन्ने कुरा हो। सोल्टीले फोन पनि उठाएन। अब म चाहिँ के न यहाँबाट घर जान्छु डाइरेक्ट। सो ल त्यो गाइस, अब म टोपी पनि लगाएँ, अब म यहाँबाट निक्लिन्छु घरतर्फ। फोन उठायो सोल्टीहरू भाटा खान्थेँ भनेर सोचेको थिएँ, फोन उठाएन, अब घर जान्छु म डाइरेक्ट। तिमी नानी यता हेर त, आमा ग्याममा कस्तो मस्त के नानी त यहाँ साथीलाई भेटेको छु मैले, चिया खान आएको। नानी यता हेर न, तिम्रो नाम के अरे भनिदेऊ त। दाइलाई अनुहार छ क्या अरे। आमा यो चिया नि आइसकेको छ कचाँडे। मैले ठक्कले चिया खाने ठाउँमा आएर बसेको छु, त्यो परिवार त्यो घरमा गुड बनाउनु बसेको छु त्यहाँ। कति धेरै रहेछ यार परिवार पनि। नानु के छ, चिया खायो तिमीले? टिकटकमा त खतरा देखाउँछ त होइन, नबोले होइन नानी, हिजो त पुरा टिकटक जस्तो गर्थ्यो। मेरै छेउमा आएर बसेँ है, हैरानी है। साथी पनि यहाँ आहा, जेरामलाई पनि भेट भयो बल्ल बल्ल। चिया जेराम?
खा यार।
मान्छे त हिरो नि आएर जेराम नि यार, कहाँ हिरो भन्दा कम छ र यार। यसले कुकुर अल्छी लागेको छ यार। यो मेरो चियाकै नजिक छ कि फेरि यसले चिया जुठो हाल्दैन टेन्सन। यसलाई यो अन्डा दिनु लाग्यो यसलाई, अब त खान्छ यसले।
जहिले म चाहिँ भिडियो गरेर आइरहेको थिएँ यार, हाल्थेँ कि यार।
अँ हालेको छु हेर न। ल भयो अब साधन दाइसँग माग, तेरो दाइ हो नि त साधन, ल माग साधन दाइ दिनु भन्, मलाई अन्डा दिनु साधन दाइ भन्। फाइनली गाइस अहिले म घर पनि आइसकेँ होइन, घरमा आएर बस्दैछु। यहाँ गणेश दाइ पनि आएर छ यहाँनिर। हाम्रो डिआरसन भाइ बिहान बिहान के खेल्दै बसेको छ हेर्न है। दर्शन यहाँ गणेश दाइ पनि।
सफेद
हड्डीको
एउटा मिठो आइसक्रिम बनायो अरे।
के हालेको तैँले बाबु?
यो भिडियो एउटा मिठो आइसक्रिम छ। यो भिडियो एउटा मिठो आइसक्रिम छ अरे।
ल ल ल यसको बोतल भन्ने काम। ल ल ए फाइनल गाइस सिर्जना चाहिँ अहिले चाहिँ स्कुल जानको लागि ड्रेस सुकाउँदैछ। हेर्नुहोस् त, चिसो भएर टाइममा धुने होइन, अनुहार छोपेर होइन, अनुहार लुकाउँछ तपाईँ अल्छी नै माथि हेर चिसो रहेछ आमा, चिसो रहेछ। त्यो सर्ट मात्रै लाएर जा स्कुल, त्यो कोट पाउँदैन तिमीहरूले, कोट पाइहाल्छ नि त।
कोट बाउको जस्तो।
त्यो कोटै लाउने त अनि तिमीहरूको त बोर्डिङको त हुन्छ, त्यस्तै कोट त अनि हुने नि। कोट लाएर जान किन यस्तो यस्तो चिसो है यहाँमा, चिसो छ यस्तो लाएर जान ला। ल फाइनली होइन, अहिले चाहिँ म यहाँ माथि रुममा नि आएर बसेको, धेरै पछि रुम आएँ होइन गाइस।
कहिले खोलिसकेर हिँड्यो कि
अब के भन्नु, बिहान बिहानै भनौँ न, बिहान त के बिहान नि
सेन्टीको
घाम नलागेर बिहान जस्तै भनेको हो होइन। फाइनली अरू के त केही होइन, बट्टा खाँदैछु, बट्टा सट्टा खाँदैछु।
तल तल कन्ट्याक्ट नम्बरहरू
गिटार बजाउँ कि भनेर आएको कि अझ धेरै पछि सायद गिटार बजाउनु मन लाग्छ।
तल पनि
काकाहरू पनि आहा, भाइहरू पनि छ, टर्ने केटाहरू सबैजना छ, बसिरहेको छन् उनीहरू सबैजना।
पुरै यहाँ।
फाइनली अहिले चाहिँ म माथि रुमबाट पनि यहाँ तल घर जाँदैछु। ओ अङ्कल खाइसक्यो अङ्कल? ल फाइनली अङ्कलसँग पनि भेट भयो। म अब यहाँ तल घर जाँदैछु, काम छ त्यही भएर। आन्टी खाना आयो?
ए ल ल आन्टी। अनि म टक्क अब जाँदैछु तल घर। यहाँ फेरि बाजे सुतिरहेको। ओ बाजे के गर्दै बस्यो हौ? काम गरियो लो थाकियो है, अब यस्तामै आराम।
एकछिन आराम अब 1 बजीसम्म।
ल ल ल। यो ढुङ्गा यो माटोहरू बेच्न पर्ने यार है।
हो, ठिकामा बस्यो
अनि यो यस्तो क्या अङ्कलले ठुल्ठुलो त बेच्दिनु हुन्छ क्या, त्यो हल्का सानो यतातिरसम्म यतातिर हालेसम्म चाहिँ ट्याक्क त्यो उस गर्दा नि काम लाग्छ क्या। त्यो पुरपार त ठुल्ठुलो हालिदिनु हुन त हुन्छ, खाल्टो पुर्ने त नि यहाँ।
कमला छ।
ल ल अङ्कल ल
जाऊ। होइन, घन्टा के बस्नु पर्ने?
ल ल बस्नु ल। फाइनली यति भन्दै मेरो भिडियो म यहाँ इन गर्न चाहन्छु। हजुरलाई के कस्तो लाग्यो मलाई कमेन्टमा भन्न सक्नुहुन्छ है। फेरि भोलि भेटौँला न्यू डे न्यू ब्लगको साथमा।
मुसाएर पर्छ कि त्यो तरकारीमा राम्ररी ढाके त।
अहिलेलाई चाहिँ बिदा लिन्छु। हस् त, तपाईँको प्यारो प्रितम, बाई।
खै ढाक्यो होला।